हेलो साथीहरू, नमस्ते, गुड मर्निङ भन्दै आजको मेरो मिनी भ्लग सुरु गरेँ मैले साथीहरू।
आजको मेरो मिनी भ्लगमा तपाईहरुलाई स्वागत छ भन्दै साथीहरू मैले चाहिँ मिनी भ्लग सुरु गरेँ। आज चाहिँ म के गर्छु कसो गर्छु हेर्दै गर्नुहोला भन्दै म चाहिँ साथीहरू मेरो कुखुराको खोरमा छिरेँ। अनि कुखुराहरू चाहिँ सबै देसान लागेर शेष भइसकेको थियो मेरो कुखुराहरू। अनि यहाँ चाहिँ मैले अस्ति नै चारो दिएको चाहिँ अब नखाइकन मऱ्यो, एकै रातमा सबै मऱ्यो। अनि कति धेरै दुःख लागिरहेछ साथीहरू। अनि यहाँ देख्न सक्नुहुनेछ कुखुराको अन्डा मात्र रह्यो, अब सीमित रह्यो, कुखुराहरू सबै मासेर अन्डामा सीमित रह्यो साथीहरू। अनि यो देसान लागेर चाहिँ सबै कुखुराहरू मरिसकेको थियो। अनि अन्डा चाहिँ हामीले चाहिँ के भन्छ खानु मिल्दैन होला, अब डर लाग्यो नि त, त्यही भएर अन्डा सन्डा पनि यत्तिकै राखेको छु साथीहरू, नखाइकन खान पनि डर लाग्यो। अनि यहाँ चाहिँ मकै बाँच्नु पर्ने हुन्छ आजको दिन भनेर मैले चाहिँ भनिरहेको छु। अनि आज चाहिँ अलिकति अरू बेलाभन्दा पनि घाम लागेको छ। अनि म चाहिँ अब अनि साथीहरू म चाहिँ करेसाबारी हेरेँ एकचोटि, अनि चट्ट फर्केर आएर चाहिँ खानासाना खाएर एकछिन दिउँसो भइसकेको थियो नि त, अनि चिसो पनि थियो, अनि चिसो एकदम गर्मी थियो नि त, अनि चिसोहरू खाइयो, डिउ खाएँ मैले अलिकति। अनि त्यस पछाडि यहाँ चाहिँ देख्न सक्नुहुनेछ मेरो फुलहरू छ, फुलहरू सबै ओइलाइसकेको थियो, मरिसकेको थियो, बर्खामा केही पनि नहुने रहेछ। अनि यहाँ मैले चाहिँ साडीको काम गर्छु नि त, मेरो साडी पनि तपाईँलाई अलिकति एक झलक देखाइहालेँ, अलिकति छुन्छु नि त दिनमा चट्ट चट्ट छुँदै बस्छु। अनि आजको मौसम चाहिँ यस्तो दामी छ, आज चाहिँ अलिकति घाम लागिरहेको छ अरू बेला भन्दा पनि साथीहरू। अनि म चाहिँ फेरि काटाकुटु खाइसकेर काचककुचुक गरेर म हिँडिसकेको छु, लुगासुगा धोएर आफ्नै करेसा बारी छिरेँ साथीहरू। अनि मैले चाहिँ आज मकै भाँच्ने मेरो प्लान थियो। अनि आज चाहिँ दावै छोपेको थिएँ क्या, घाम अरू बेला भन्दा पनि लागिरहेको थियो नि त, अनि छिरेँ साथीहरू। अनि यहाँ चाहिँ मैले अलिकति अदुवा अनि अलिकति खोर्सानी रोपेको थिएँ। अदुवा चाहिँ एकदमै ठिक छ भने के भन्छ खोर्सानी चाहिँ सबै शेष भइसकेको थियो भने के भएर मरेको थाहा छैन। अनि म चाहिँ मकै भाँच्नलाई छिरेँ साथीहरू। अनि यहाँ चाहिँ इस्कुस देखाएको छु तपाईँहरूलाई, इस्कुस पनि मरिसकेको छ। अनि मकै चाहिँ मैले यत्रो यत्रो धेरै नफलाए पनि अलिक राम्रै फलाएको छु, 2 डोको जस्तो फलाएँ। त्यही कुखुराको लागि भनेर मैले चाहिँ मकै रोपेको थिएँ साथीहरू, तर मकै छ अब कुखुरा छैन, त्यस्तै भइदियो। अनि यहाँ कोला छ, भिन्डीहरू रोपेको छु एउटा एउटा सब्जी खानको लागि, अनि यही खाइरहेको पनि छौँ। अनि यहाँ मकै चाहिँ हामी सबैजना सेनामेना गएर भाँच्यौँ साथीहरू। अनि काचाककुचुक भाँचिसकेर चाहिँ हामी अनि साथीहरू मैले चाहिँ मकै यसरी भाँचेर भाँचिसकेँ है। अनि त्यस पछाडि चाहिँ हामी फर्क्यौँ साथीहरू सबैजना मेरो बच्चाहरूसँग। मैले चाहिँ साथीहरू मकै 2 डोको फलाएको थिएँ, अनि सबै घर लग्यौँ हामीले चाहिँ। अनि घर लगिसकेपछि चाहिँ यसरी उकाउने कार्यक्रम भयो हाम्रो चाहिँ सरसफाइ कार्यक्रम। अनि मेरो फुल चाहिँ रोपेको एउटा दामी भएको छ, अरू चाहिँ सबै शेष भइसकेको छ साथीहरू। अनि त्यस पछाडि चाहिँ मैले फेरि मकै उकाएँ, मैले पनि सबैजना मिलेर मकै उकायो साथीहरू, काचाककुचुक गऱ्यौँ है। अलिक त ठुल्ठुलै फलेछ मकै भन्दै हामी चाहिँ बोल्दै हाँस्दै सबैजना मकै उकाउनुतर्फ लाग्यौँ साथीहरू। अनि चिलाउँछ भन्दै म चाहिँ मेरो नानीहरूलाई भनिरहेको थिएँ। अनि यसको चाहिँ अब म खोस्टाको चाहिँ के भन्छ पिरा पनि बुन्छु भनेर सोचेँ साथीहरू। अनि त्यस पछाडि मैले चाहिँ मकै सबै उकाएर पनि बाँधिसकेँ। मकै चाहिँ सबै उकाएर पनि साथीहरू हामीले सकायो। त्यस पछाडि मैले चाहिँ भित्र लगेर यो पनि मैले बनाइहालेँ के, यसरी मकै चाहिँ अब कहाँ राख्ने भन्ने खालको भयो। आधी चाहिँ मैले यसरी झुन्डाएँ भने अरू चाहिँ यसरी राखेर मेरो किचनको सामान चाहिँ यसरी, मेरो सामानभन्दा पनि मेरो किचन यस्तो छ हालत गतिविधि। अनि किचनमा त केही पनि छैन, फ्रिजमा त खोर्सानी चाहिँ छ, अकबर यस्तै किनेर ल्याएको थिएँ। अनि अरू चाहिँ केही पनि छैन साथीहरू। अनि काचक कुचुक सबै यस्तै छ है, मेरो किचनको हालत गम्भीर छ। अनि यहाँ बच्चाहरूलाई मैले सबै सनाकसिनी गर, सबै गर्नुपर्छ भनेर मैले अडाउ खटाउ गरेँ। म चाहिँ मेरो काममा लागेँ क्या साथीहरू, तान फेरि बुन्न सुरु गरेँ। म काम गर्दै भए पनि मेरो स्टिक ल्याइदेऊ न भनेर मैले भाइलाई भनेर सेल्फी स्टिक पनि मैले मकै पनि थन्काइसकेँ साथीहरू। त्यस पछाडि साडी पनि बुनेँ एकचोटि। अनि त्यस पछाडि चाहिँ मेरो भाइले आलुको के भन्छ थुक्पा खाऊँ न भनेर भन्यो। अनि मैले आलुको थुक्पा पनि बनाउनु प्रयास गरेँ, बनाउँदा बनाउँदै आएन। अनि यत्तिकै भयो भने खाइदिउँ न भन्ने खालको भएर बनाएको, खासै मिठो चाहिँ भएन साथीहरू, फर्स्ट ट्राई गरेको मिठो भएन। अनि त्यस पछाडि आजको मेरो मिनी भ्लग चाहिँ यस्तै भयो साथीहरू। अनि बेलुका भएर खानासाना खाइयो। अनि साथीहरू नुहाइधुवाइ सकेर चाहिँ हामी हिँड्यौँ, सबैजना लाग्यौँ साथीहरू अङ्कल आन्टीहरूको घरतिर।
इभिनिङ वक भनौँ या मर्निङ वक, मर्निङ वक त हुँदै हुँदैन, इभिनिङ वक चाहिँ हामी गर्छौँ जहिले पनि डेली। अनि बाई बाई साथीहरू, आजको मेरो मिनी भ्लग कस्तो भयो होला तपाईँहरूले प्रति भन्दै साथीहरू बाई बाई आजको मेरो मिनी भ्लगबाट।